अब प्रश्न 10 मा सुरुको हरहरूको लासा निकाल्दाखेरि सुरुमा छ a plus 1 र a minus 1। अब यस दुईटाको लासा हुन्छ a plus 1, a minus 1। अब यसको हर a plus 1 ले डिभाइड गर्दाखेरि a plus 1, a plus 1 कट्छ, बचेकोलाई माथिको अंशसँग गुणा गरिन्छ। त्यस्तै अर्को छ a minus 1, a minus 1 बाट a minus 1 कट्छ र बचेको a plus 1 ले यसको माथिको अंशसँग गुणा गरिन्छ। यसरी गुणा गर्दाखेरि यहाँ भयो 2 into a minus 1। अब 2 into a minus 1 लाई 2 ले गुणा गर्दाखेरि 2a र यो 1 लाई गुणा गर्दाखेरि 2 भयो। त्यसैले यसको सट्टामा लेखिन्छ 2a minus 2 र अर्को छ 2a into a plus 1। अब यसमा 2a into a लेख्दाखेरि यहाँ भयो 2a minus 2 plus 2a square plus 2 divide a square minus 1 square। अब यसमा a square minus 1 square बराबर a को स्क्वायर a नै भयो र 1 को स्क्वायर 1। त्यसैले यसको सट्टामा हामी लेख्छौँ a square minus 1। अब यहाँ लेखिसकेपछि प्लस 2 र माइनस 2 यो कट्छ, बाँकी रहन्छ 2a plus 2a square। त्यसैले अब यहाँ हामी लेख्छौँ 2a plus 2a square। अब लेखिसकेपछि अब फेरि हामी लासा निकाल्छौँ। यदि हर बराबर छन् भने लासा एउटै हुन्छ। लासा एउटै हुन्छ भने हरलाई एउटै लेखेर अंशहरूलाई यदि बीचमा माइनस छ भने घटाउँछौँ, प्लस छ भने जोड्छौँ। हरलाई एउटै लेख्दाखेरि यहाँ a square minus 1 भयो र माथिको जस्ताको त्यस्तै नै लेखियो। अनि यो बीचमा माइनस छ, त्यसैले यहाँ माइनस भयो। अब यसमा माइनस a square plus 3, माइनसले गुणा गर्दा माइनस a square minus 3 हुन्छ। त्यसैले यसको सट्टामा हामी लेख्छौँ माइनस a square minus 3। यति लेखिसकेपछि अब यहाँ 2a square minus a square, अब 2a square minus a स्क्वायरबाट घटाउँदाखेरि 2a स्क्वायरबाट माइनस a, 2a स्क्वायरबाट a square घटाउँदा a square बाँकी रहन्छ। त्यसैले यसलाई लेख्दाखेरि यहाँ भयो a square plus 2a minus 3। अब a square, अब यसलाई खण्डीकरण गर्दाखेरि यहाँ बीचमा रहेको छ 2a, यसको खण्डहरू 3a minus 1a हुन्छ, किनभने 3a बाट 1a घटायो भने 2a बाँकी रहन्छ र यो 3 र 1 ले गुणा गर्दाखेरि 3 हुन्छ। त्यसैले 2a लाई हामी लेख्न सक्छौँ 3a minus 1a। अब लेख्दाखेरि यहाँ भयो a square plus 3a minus 1a minus 3। अब a square plus 3a मा a साझा छ, त्यसैले a plus 3 हुन्छ र माइनस 1 र माइनस 1a minus 3 मा 1 साझा लिँदाखेरि a plus 3 रहन्छ। अब यसलाई लेख्दाखेरि यहाँ भयो a into a plus 3 minus 1 into a plus 3। अब a plus 3, a plus 3 फेरि साझा भयो, त्यसैले साझा गरेर लेख्दाखेरि यहाँ भयो a plus 3 र बचेको a लाई अर्को ब्राकेटमा लेख्दाखेरि अब यसमा a minus 1, a minus 1 कट्छ, बाँकी रहन्छ a plus 3 divide a plus 1। यही नै यसको एन्सर हुन्छ। त्यस्तै अब प्रश्न 11 मा रहेको छ यहाँ y मा 11 को हरमा रहेको छ y minus z, z minus x, x minus z, x minus y, z minus y र y minus z। अब यसमा लासा निकाल्नुभन्दा पहिला हामी यसको सर्कल मिलाउँछौँ। यो सर्कल मिलाउनलाई जस्तै x y z यो एउटा सर्कल भयो, x to y, y to z, z to x। यसको अर्थ भन्नाले x minus y, y minus z र z minus x। अब यस किसिमको खण्डहरू माथि छन् कि छैनन् पहिला हामी मिलाउँछौँ। जस्तै सुरुमा y minus z, y minus z यहाँ छ, फेरि z minus x, z minus x त्यो पनि छ, अर्को x minus z, x minus z भनेपछि यहाँ z minus x, त्यसैले यसलाई उल्टो गर्दाखेरि यहाँको चिन्ह हामी उल्टो गर्छौँ र अर्को x minus y, x minus y त्यो पनि छ। अब यहाँ z minus y, z minus y यो पनि उल्टो छ, त्यसैले यहाँ प्लस गरेर यसलाई हामी लेख्छौँ z y minus z। अब यसरी मिलाएर लेख्दाखेरि हाम्रो भयो y minus z, z minus x, z minus x, x minus y, y minus z र y minus x। तिनटै हरको लासा निकाल्दाखेरि, अब यस तिनटैमा लासा निकाल्दाखेरि लासा हुन्छ x minus y, y minus z र z minus x। अब यस लासालाई यसको हरले डिभाइड गर्दाखेरि y minus z, y minus z कट्छ, z minus x, z minus x कट्छ, बचेकोलाई माथिको अंशसँग गुणा गर्छौँ। त्यस्तै z minus x र x minus y, अब z minus x यो कट्छ, x minus y यो पनि कट्छ, यो बचेकोलाई यसको माथिसँग हामी गुणा गर्छौँ। यस्तै तेस्रोमा पनि गर्छौँ। यसरी गर्दाखेरि यहाँ हुन्छ x plus y, x minus y, y plus z, y minus z plus z plus x, z minus x। अब यसलाई a plus b a minus b, a plus b a minus b, a plus b a minus b को स्वरूपमा छ। त्यसैले हामी a plus b a minus b यसको फर्मुला लगाउँछौँ, a square minus b square। अब यसैको आधारमा यस तिनटालाई लेख्दाखेरि यहाँ हुन्छ x square minus y square plus y square minus z square र z square minus x square। अब यसमा x स्क्वायरबाट x square कट्छ, z स्क्वायरबाट z square कट्छ र y स्क्वायरबाट y square कट्छ, माथि बाँकी रहन्छ 0। अब 0 भइसकेपछि 0लाई जुनसुकै अङ्कले डिभाइड गर्दाखेरि अथवा अक्षरले डिभाइड गर्दाखेरि कति हुन्छ? 0 नै हुन्छ, अर्थात् यसको एन्सर यही हुन्छ। त्यस्तै प्रश्न अब 12 मा जान्छौँ। प्रश्न 12 मा यस प्रकारको छ, a plus 1 a minus 1 यहाँ हरको रूपमा छ। त्यसैले सुरुमा हामी a plus 1 र a minus 1 को लासा निकाल्छौँ। लासालाई यसको हरले डिभाइड गर्छौँ। यसरी डिभाइड गर्दाखेरि यहाँ बचेकोलाई माथिको अंशसँग गुणा गर्छौँ। यस्तै अर्को छ a minus 1, a minus 1 ले a minus 1 काट्छ, यो बचेकोलाई यसको अंशसँग गुणा गर्छौँ। यसरी गुणा गर्दाखेरि हाम्रो हुन्छ 2 इन्टु a minus 1। अब 2 इन्टु a minus 1 लाई 2 इन्टु a 2a minus 2, यसको सट्टामा हामी यो लेख्छौँ र अर्को यहाँ छ माइनस 2 a plus 1 बराबर, अब यो गुणा गर्दाखेरि माइनस 2a minus 2, त्यसैले यसको सट्टामा हामी लेख्छौँ माइनस 2a minus 2। यसरी भइसकेपछि अब यसमा 2a minus 2a minus 2a कट्छ र माइनस 2 माइनस 2 4 हुन्छ र अर्को यहाँ यसको सट्टामा a plus b a minus b को फर्मुला लगाइयो। त्यस्तै अब यहाँ भयो minus 4a divide a square minus 1 plus 4 divide a square minus 1। अब फेरि यसमा हर भनेको एउटै छैन, त्यसैले फेरि हामी लासा लिन्छौँ। लासा हुन्छ a square minus 1 a square plus 1। अब यसमा a square minus 1 ले डिभाइड गर्दाखेरि यो बचेकोलाई माथिकोसँग हामी गुणा गर्छौँ। अब यही प्रोसेस दुइटैमा लगाउँदाखेरि यहाँ हुन्छ minus 4 a square plus 1 plus 4 a square minus 1। अब माइनस 4 a square plus 1 ले गुणा गर्दाखेरि माइनस 4 a square minus 4, त्यसैले यसको सट्टामा हामी यो लेख्छौँ र अर्को 4 a square minus 1 छ, यसलाई गुणा गर्दाखेरि 4 a square minus 4 हुन्छ। अब यसको सट्टामा यो लेख्छौँ। अब यसरी लेख्दाखेरि यहाँ र यहाँ भनेको a plus a square minus b square को फर्मुला लगाएछौँ। अब यसमा माइनस 4 a plus 4 a कट्छ, माइनस 4 माइनस 4 कति हुन्छ? माइनस 4 माइनस 4 माइनस 8 हुन्छ। अब यसरी लेख्दाखेरि यहाँ भयो माइनस 8 बाई अब यो a को 4 माइनस 1, यही नै यसको एन्सर हुन्छ। अब प्रश्न 13 मा जान्छौँ हामी। प्रश्न 13 मा अब दिएका यी हरहरूको लासा निकाल्दाखेरि पहिला साझा इन्टु बाँकी। अब तिनटैमा भनेको साझा र बाँकी गर्दाखेरि अब यस दुईटामा साझा भनेको x minus 4 र यस दुईटामा साझा भनेपछि x minus 5 र यसमा बाँकी भने यसमा बाँकी 3 x minus 3 र यसमा भएको x minus 4 र x minus 5 दुइटै आइसक्यो। यसमा पनि x minus 5 र x minus 3 दुइटै आइसक्यो। त्यसैले यसको लासा यो भयो। अब लासालाई यसको हरले डिभाइड गर्दाखेरि x minus 3 x minus 4, अब x minus 3 बाट x minus 3 कट्छ, x minus 4 बाट x minus 4 कट्छ, बचेकोलाई माथिको अंशसँग गुणा गरिन्छ। त्यस्तै अर्को छ x minus 4 र x minus 5। अब x minus 4 बाट x minus 4 काट्छ, x minus 5 बाट x minus 5 काट्छ। यो बचेकोलाई माथिसँग गुणा गरिन्छ र यही विधि तेस्रोमा पनि लाग्छ। त्यसैले अब यसलाई लेख्दाखेरि यहाँ भयो x minus 5 plus 1 x minus 3 plus 1 into x minus 4। अब यो माथिका 1ले यो 1ले x minus 5 मा, 1ले x minus 3 मा र 1ले x minus 4 मा गुणा गर्दाखेरि यहाँ गुणनफल भयो x minus 5 plus x minus 3 plus x minus 4। अब x minus 5 plus x minus 3 plus x minus 4, यसमा यो तीनवटै x जोड्दाखेरि 3x हुन्छ र minus 5 minus 3 minus 4 12 minus 12 भयो। त्यसैले अब यसलाई हल गरेर लेख्दाखेरि यहाँ भयो 3x minus 12। अब 3x minus 12 मा 3 साझा छ x, अब 3 ले 4 मा भाग गर्दाखेरि माइनस 4। त्यसैले अब यहाँ साझा लिएर लेख्दाखेरि यहाँ हुन्छ 3 into x minus 4 divide x minus 3 into x minus 4 into x minus 5। अब यसमा x minus 4 x minus 4 काट्छ र बाँकी रहन्छ 3 divide x minus 3 into x minus 5। यही नै यसको एन्सर हुन्छ। अब प्रश्न 14 मा जान्छौँ। अब प्रश्न 14 मा अब यस्तो प्रश्न आयो भने यसलाई हामी सर्कल विधिबाट गर्छौँ। जसरी A B C, A बाट बी भन्नुको अर्थ A minus B, B बाट C भन्नुको अर्थ B minus C र C बाट A भन्नुको अर्थ C minus A। अब यो तीनवटै खण्डहरूलाई यसमा हामी मिलाउँछौँ। जुन मिल्दैन त्यसलाई मिलाएर त्यसको चिन्ह उल्टो गराएर हामी लेख्छौँ। जस्तै A minus B, जस्तै A minus B, A minus B भनेको अब मिलेको छ। अर्को A minus C, A minus C भनेको यहाँ मिले छैन, त्यसैले माथि माइनस गरेर यहाँ हामी लेख्छौँ C minus A। अब दोस्रोमा B minus A जुन मिलाउनु छ A minus B, त्यसैले यहाँ माइनस गरेर यहाँ हामी लेख्छौँ A minus B र यो B minus C मिलेको छ यहाँ। अब यसमा C minus A यो मिलेको छ, फेरि C minus B छ जुन मिलाउनु छ B minus C, त्यसैले यहाँ माइनस गरेर यसलाई हामी लेख्छौँ B minus C। यसरी मिलाएर लेख्दाखेरि यहाँ भयो minus A minus B C minus A, A minus B B minus C, C minus A B minus C। अब यी तीनटै हरहरूमा लासा निकाल्दाखेरि लासा हुन्छ साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। लासा A minus B, B minus C, C minus A। अब यस लासालाई यसको हरले हामी डिभाइड गर्छौँ, A minus B र C minus A। अब A minus B बाट A minus B कट्छ, C minus A बाट C minus A कट्छ। अब यो बचेकोलाई माथिको सँग हामी गुणा गर्छौँ। अब यही विधि यस तीनटैमा हामी अप्लाई गर्छौँ। यसरी गर्दाखेरि यहाँ भयो minus A into B minus C minus B into C minus A minus C into A minus B। अब minus A B minus C यसलाई गुणा गर्दाखेरि माइनस AB, यस माइनसले यसलाई प्लस गराउँछ, प्लस AC। र अर्को यहाँ छ, र अर्को छ minus B C minus A। अब माइनस बी इन्टु सी भनेपछि माइनस BC minus minus यहाँ प्लस AB भयो। र तेस्रोमा यहाँ छ minus C A minus B, सीले ए मा गुणा गर्दाखेरि minus AC minus minus plus, अब यो सी र बी ले गुणा गर्दाखेरि प्लस BC। यसरी गुणा गरेर लेख्दाखेरि यहाँ हुन्छ minus AB plus CA minus BC minus plus AB minus CA plus BC। अब यसमा AB यहाँ माइनस छ, यो AB plus छ, यो कट्छ। अर्को CA plus छ, CA minus, यो पनि कट्छ। र अर्को BC minus BC plus, यो पनि कट्छ। माथि बाँकी रह्यो 0। त्यसैले अब यसलाई लेख्दाखेरि 0 divide A minus B into B minus C into C minus A। अब 0लाई यसले डिभाइड गर्दाखेरि 0 नै हुन्छ। त्यसैले यसको एन्सर कति भयो? 0। अब प्रश्न 15 मा अब यसमा फर्मेट मिलाउँदाखेरि यहाँ x minus 1 छ, यहाँ 1 प्लस x छ। त्यसैले यसलाई पनि हामी x plus 1 गरेर लेख्छौँ र यसलाई पनि x square plus 1 गरेर मिलाउँछौँ। सुरुमा x x गरेर मिलाउँछौँ। यसरी मिलाउँदाखेरि यहाँ भयो x plus 1, x minus 1, x square 1 plus 1। अब सुरुमा यो दुईटाको लासा निकाल्दाखेरि x plus 1, x minus 1 लासा हुन्छ र यसको हरले डिभाइड गर्दा x plus 1 ले डिभाइड गर्दाखेरि x plus 1, x plus 1 काट्छ, बचेकोलाई यसको माथिसँग हामी गुणा गर्छौँ। र अर्को छ x minus 1, x minus 1 सँग x minus 1 काट्छ, यो बचेकोलाई हामी यसको 1 सँग गुणा गर्छौँ। यसरी गुणा गर्दाखेरि हाम्रो भयो 1 into x minus 1 minus 1 into x plus 1। अब 1 ले यसमा गुणा गर्दाखेरि 1 x minus 1 1 x minus 1 हुन्छ। त्यस्तै यहाँ माइनस 1 x plus 1 लाई गुणा गर्दाखेरि माइनस 1 x minus 1 हुन्छ। अब यसको सट्टामा हामी यो लेख्छौँ र यसको सट्टामा यो लेख्छौँ। यसरी लेख्दाखेरि हाम्रो भयो x minus 1 minus x minus 1। A plus b र a minus b को फर्मेटमा छ, त्यसैले यसलाई यहाँ लेखियो a square minus b square। अब यसमा माइनस x plus x काट्छ, बाँकी रहन्छ माइनस 1 माइनस 1, जुन जोड्दाखेरि माइनस माइनस जोडिन्छ तर चिन्ह माइनस हुन्छ, माइनस 2 हुन्छ। त्यसैले अब यहाँ भयो minus 2 divide x square minus 1 plus 2 divide x square minus 1। अब यसमा फेरि लासा x square minus 1, किनभने फरक छन्, x square plus 1। अब यसको हरले डिभाइड गर्दाखेरि x square minus 1, यसबाट यो कट्छ, यो बचेकोलाई यसको अंशसँग हामी गुणा गर्छौँ। र अर्को छ x square plus 1। अब यो प्लससँग यो प्लसवाला कट्छ, यो बचेकोलाई यसको अंशसँग हामी गुणा गर्छौँ। यसरी गुणा गर्दाखेरि यहाँ भयो minus 2 into x square plus 1 plus 2 into x square minus 1। अब यसमा माइनस 2 x square plus 1 गुणा गर्दाखेरि माइनस 2 x square minus 2 हुन्छ। त्यसैले यसको सट्टामा हामी यो लेख्छौँ र अर्को यसलाई पनि गुणा गरेर लेख्छौँ। यसरी गुणा गरेर लेख्दाखेरि यहाँ भयो minus 2 x square minus 2 plus 2 x square minus 2। अब यसमा minus 2 x square minus plus 2 x square काट्छ, बाँकी रहन्छ माइनस 2 माइनस 2। अब यो माइनस 2 माइनस 2 कति हुन्छ? माइनस 4। र यसमा x को पावर 2 को पावर 2 छ भने x को पावर 4 हुन्छ। यसरी यहाँ भयो माइनस 4 डिभाइड x को पावर 4 माइनस 1, 1 को स्क्वायर जुन 1 नै हुन्छ। अब माइनस 4 मा यदि यसलाई 1 माइनस x को पावर 4 लेख्ने हो भने यो माथिको प्लस गर्न पाइन्छ। यसरी लेख्दाखेरि यहाँ भयो 4 डिभाइड 1 माइनस x को पावर 4, यही नै एन्सर भयो। अब प्रश्न 16 मा यहाँ हरमा x minus y x plus 2y छ, त्यसैले यसको लासा निकाल्दाखेरि x minus 2y x plus 2y हुन्छ। अब लासालाई यसको हरले डिभाइड गर्दाखेरि x minus 2y x minus 2y बाट x minus 2y काट्छ, यो बाँकी रहेको यसको माथिको अंशसँग हामी गुणा गर्छौँ। र अर्को रहेको छ x plus 2y, x plus 2y बाट x plus 2y काट्छ, यो बाँकी रहेको माइनसले यसको अंशसँग हामी गुणा गर्छौँ। यसरी गुणा गर्दाखेरि हाम्रो भयो x into x plus 2y x into x minus 2y। अब यस दुईटालाई आपसमा गुणा गर्दा यहाँ x into x x square x into 2 x into 2y 2xy। अब यसमा माइनस 2xy minus 2xy कट्यो, x square plus x square जोड्दाखेरि x 2x square हुन्छ। र अर्को यहाँ x को स्क्वायर भयो माइनस यो 2 को स्क्वायर 4 र यो y को स्क्वायर, हरको सट्टामा हामी यति लेख्छौँ। अब यसरी लेख्दाखेरि यहाँ x को power minus 4y square x को power x square plus 4y square। अब यसमा फेरि यस दुईटाका हामी लासा निकाल्छौँ। यसरी लासा निकाल्दाखेरि x square minus 4y square र अर्को x square plus 4y square।
अब यसमा x square minus 4 y स्क्वायरले divide गर्दाखेरि यो माइनस कट्छ, यो बचेकोलाई यससँग हामी गुणा गर्छौँ र यही प्रोसेस यसमा पनि अप्लाई गर्छौँ। यसरी गर्दाखेरि यहाँ 2x square x square plus 4y। अब यस दुईटालाई गुणा गर्दाखेरि 2x square x square plus 4y square। अब 2x स्क्वायरले एक्समा गुणा गर्दाखेरि 2x, यहाँ स्क्वायर स्क्वायर छ, त्यसैले पावर 4 हुन्छ, प्लस 2 इन्टु 4, यो 2 4 गुणा गर्दाखेरि 8 x square y square। अब सेम यस्तै यसमा पनि गुणा गरेर लेख्दाखेरि यहाँ हुन्छ, यहाँ यति भयो। अब यसमा minus 8 x square plus 8 square कट्यो, कट्छ र 2x4 plus 2x4, यो दुइटै जोड्दाखेरि यहाँ हुन्छ 8x4 र यो तल a plus b a minus b a plus b को स्वरूपमा छ, जुन एक्स को स्क्वायर को होल स्क्वायर 4y square को होल स्क्वायर को रूपमा लेखिन्छ। यसरी लेख्दाखेरि यहाँ भयो एक्स को 2 4 र एक्स को 4 माइनस 16 वाई को 4। यही नै यसको एन्सर हुन्छ। अब प्रश्न 17मा पनि यो दुईटाको लासा निकाल्छौँ, x plus y x minus y, जसलाई यसको हरले भाग गर्दाखेरि यहाँ प्लसवाला कट्छ, बचेको यो माइनसवालालाई माथिसँग गुणा गर्छौँ र सेम प्रोसेस र सेम विधि यसमा पनि हामी गर्छौँ। एक्स माइनस वाईबाट माइनसवाला कट्छ, यो बचेको प्लसलाई यसको माथिसँग गुणा गर्छौँ। यसरी गुणा गर्दाखेरि हाम्रो भयो x into x minus y plus y into x minus y। अब यस दुईटालाई गुणा गर्दाखेरि x x minus y, एक्सले एक्समा गुणा गर्दा एक्स स्क्वायर माइनस एक्सले वाईमा गुणा गर्दा एक्स वाई। त्यसैले यसको सट्टामा हामी यो लेख्छौँ र यसलाई पनि गुणा गरेर लेख्छौँ। यसरी गुणा गर्दाखेरि भयो x square minus x y plus x y plus y square। यस दुईटालाई काट्छौँ, यहाँ बच्छ x square plus y square divide x square minus y square र यहाँ छ minus 2 x y x square minus y square। अब यो सेम छ भने यसलाई एउटै लेख्न सक्छौँ, यसलाई माथिलाई त्यस्तै सार्न सक्छौँ। त्यसरी सार्दाखेरि यहाँ भयो x square minus 2 x y plus y square। अब x square minus 2 x y plus y square यस फर्मुलामा लैजाँदाखेरि एक्स माइनस वाईको होल स्क्वायर हुन्छ। त्यसैले यसको सट्टामा हामी लेख्छौँ एक्स माइनस वाईको होल स्क्वायर। अब यति भइसकेपछि होल स्क्वायर, अब होल स्क्वायर भइसकेपछि यो भनेको एक्स माइनस वाईको होल स्क्वायर, यो कतिवटा? दुईवटा, x minus y x minus y। र यहाँ हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँछौँ, a plus b a minus b भन्नाले x plus y x minus y। यसरी लेख्दाखेरि यहाँ यसरी लेखिन्छ। अब यसमा x minus y x minus y काट्छ, बाँकी रहन्छ x minus y divide x plus y। त्यसैले यसको एन्सर यही हुन्छ। अब प्रश्न हामी 18मा जान्छौँ। 18मा छ a square minus 3 a plus 2 a square minus 5 a plus 6। अब यसमा यदि यस प्रकारको प्रश्न आएको छ भने हामी पहिला यसको खण्डीकरण गर्छौँ। अब खण्डीकरण गर्दाखेरि माइनस थ्री को खण्ड के हुन्छ भने गुणा गर्दा 2 आउने, जोड्दा अथवा घटाउँदा माइनस थ्री आउने। त्यसैले यसको हुन्छ minus 2 a minus 1 a, minus minus चिन्ह माइनस हुन्छ तर यो भनेको अङ्कहरू जोडिन्छ। त्यसैले minus 2 a minus 1 a भनेको कति हुन्छ? माइनस थ्री ए। त्यसैले यसको सट्टामा हामी यो लेख्न सक्छौँ। त्यस्तै यहाँ फाइभ ए छ भने फाइभ ए को सट्टामा minus 3 a minus 2 a लेख्न सक्छौँ, जुन माइनस थ्री माइनस टू कति हुन्छ? फाइभ हुन्छ र गुणा गर्दा कति हुन्छ? सिक्स हुन्छ। त्यसैले यसलाई लेख्दाखेरि यहाँ भयो minus 2 a minus 1 a minus 2 a minus 3 a। अब यसमा हामी साझा लिन्छौँ, a square minus 2 a minus 1 a plus 2। अब यसमा साझा हुन्छ ए, बाँकी रहन्छ ए माइनस टू र यसमा साझा वान ए माइनस टू। यसरी साझा लिँदाखेरि यही विधिबाट यसमा पनि साझा लिन्छौँ। यसमा साझा कति हुन्छ? ए हुन्छ, ए माइनस टू र माइनस थ्री साझा, ए माइनस तीनले छमा भाग गर्दाखेरि 3 दुना 6 भनेको 2। अब यसलाई यो स्वरूपमा लेख्दाखेरि यहाँ भयो, यहाँ यसरी भयो। अब यसमा a minus 2 फेरि साझा छ, त्यसैले a minus 2 लेख्छौ र यो बचेकोलाई अर्कोमा a र यो बचेकोलाई यसमा 1। त्यस्तै अब यसमा a minus 2, a minus 2 फेरि साझा, a minus 2 र यो a बचेकोलाई यहाँ भयो र यो 3 बचेको यहाँ भयो। अब यसरी साझा गरेर लेख्दाखेरि यहाँ भयो a minus 2, a minus 1, a minus 3, a minus 5। अब यसमा लासा निकाल्दाखेरि साझा इन्टु बाँकी, यसमा साझा भनेको कुनै पनि छैन, त्यसैले सबै हुन्छ लासा। A minus 1 पनि हुन्छ, a minus 2 पनि हुन्छ, a minus 3 र a minus 5 पनि हुन्छ। अब यसलाई यस दुईटाले डिभाइड गर्दाखेरि a minus 2 काट्छ, a minus 1 काट्छ र यो बचेकोलाई यसको अंशसँग हामी गुणा गर्छौँ। त्यस्तै यसले a minus 3, a minus 3, a minus 5 काट्छ, यो बचेकोलाई योसँग गुणा गर्छौँ। यसरी गुणा गर्दा यस्तो हुन्छ। अब यसमा a minus 3, a minus 5 यस दुईटालाई गुणा गर्दाखेरि a ले a मा a square, a ले फेरि 5 मा माइनस 5a, अब 3 ले a मा माइनस 3a, यो माइनस माइनस प्लस, त्यसैले प्लस 3 इन्टु 5 भनेपछि 15। अब यही विधिबाट यसमा पनि हामी गुणा गरेर लेख्छौँ, त्यसैले यसको सट्टामा लेख्न यति लेख्न सक्छौँ। अब यसरी गुणा गरिसकेपछि अब यसमा a square a square 2a square भयो र minus 5a minus 3a minus 5a minus a, 5 3 8, 5 13 1 14, त्यसैले यसको हुन्छ 14a, माइनस 14a। र यहाँ 15 र 5 जोड्दाखेरि र यहाँ 15 र 5 जोड्दाखेरि 20 भयो। अब यसरी जोडेर यसरी अब यहाँ लेख्दाखेरि भयो 2a square minus 14a, 2a square minus 14a plus 20। अब यसमा साझा कति छ? 2 छ, किनभने 2 ले यस तीनवटैमा भाग जान्छ, त्यसैले 2 साझा लिँदाखेरि यहाँ भयो 2a square minus 7a plus 10a। अब यो 7a को हामी खण्ड लेख्छौँ। 7a को खण्ड के हुन्छ? 5a minus 5a minus 2a, किनभने 5 र 2 जोड्दा यहाँ 7 हुन्छ, गुणा गर्दा 10 हुन्छ, त्यसैले अब 7a लाई हामी लेख्दाखेरि यहाँ भयो 5a minus 2a। अब यसमा a square minus 5a, यसमा साझा छ a, a minus 5 हुन्छ। त्यस्तै यसमा साझा हुन्छ 2, 2 साझा लियो भने a minus 5 यहाँ पनि हुन्छ। यसरी साझा लिएर लेख्दाखेरि यहाँ भयो a, a minus 5, a minus 5, फेरि a minus 5 फेरि साझा भयो। अब a minus 5 एउटै यहाँ लेख्छौँ, एउटै लेख्दाखेरि यो a र यो 2 बचेकोलाई यहाँ लेखियो। अब यसमा a minus 2, a minus 2 कट्यो, a minus 5, a minus 5 यो पनि कट्यो। अब बाँकी रहेकोलाई लेख्दाखेरि यहाँ भयो 2 divide a minus 1, a minus 3, यही नै के हुन्छ? यसको एन्सर हुन्छ।